नमस्ते साथीहरू, गुड मर्निङ, शुभ बिहानी साथीहरू, सबैजनालाई मेरो नमस्कार। सबैजना साथीहरू कहाँ कहाँ हुनुहुन्छ, के के गरिराख्नु भएको छ है? आज चाहिँ मेरो विशेष गरी ह्याप्पी होली साथीहरू, ह्याप्पी होलीको दिन हो आज हैन। आज मैले चाहिँ घर सरसफाइ गरेर यिनीहरूलाई सरसफाइ गर्ने कार्यक्रम गर्नु पर्यो है साथीहरू। अब म फुलहरू पनि रोप्दै गर्छु हैन साथीहरू। अनि यिनीहरू फोहोर भयो फेरि, अनि यिनीहरू सबै सफा गरेँ, अहिले भर्खर पुसपास गरेको। ल है साथीहरू, मेरो बालबच्चाहरू सबै छ है साथीहरू। ल साथीहरू, भित्र राखेको यस्तो फोहोर भयो है, यसलाई सरसफाइ गर्नु पर्यो, पानी हालिदिनु पर्यो। बोट बिरुवाहरू के गर्ने है, राखेर मात्रै भएन, सरसफाइ नि चाहियो। धुलो यत्तिकै टाँसेको छ। ल्याउने बेलामा एउटा ठुलो छोरीले ल्याउने, रोप्ने बेलामा रोप्छ, भाँडा पनि किन्छ, सबै गर्छ, तर सरसफाइ गर्दैन। के गर्नु? म त आज यो सफा गरिदिनु पर्यो। धेरै नै छ है साथीहरू, धेरै छ, धेरै छ। हेर्नुहोस्, उतातिर बिरुवा पनि अझै बनाइरहेको छ। अब पानी सानी हाल्ने होइन, अब के गर्नु, भ्याउँदैन, म भ्याउँदैन भन्ने, के गर्नु, यस्तै हो साथीहरू। यस्तो यस्तो नि सफा गरिदिनु पर्यो आज, अनि फुलहरू पनि रोपिदिनु पर्यो साथीहरू। यो चाहिँ म छुट्याउनेवालामा छु। धेरै गाँच भएपछि राम्रो फुल्दैन रहेछ हैन। यसको कोपिला त आउने, ठुलो नफुल्ने रहेछ क्या, नत्र त्यो सानो भाँडा भयो, ठुलो भाँडा भए त हुन्थ्यो। यत्रो रङको बट्टामा गरेको, अनि मैले धेरै बनाएर साथीहरूलाई पनि दिएको छु है साथीहरू। यो चाहिँ अस्ति ल्याएको थिएँ, भिडियो बनाएको थिएँ। यो चाहिँ फुल्यो है साथीहरू, यो रातो कति मिठो कलर हेर्नुहोस् त, सेतोमा। यो सेतो चाहिँ धेरै राम्रो नहुँदो रहेछ है, अनि पिङ्क चाहिँ राम्रो हुँदो रहेछ है साथीहरू। यो नि राम्रो कलर चाहिँ आएन है साथीहरू। अब मेरो यसलाई पनि छुट्याउनु पर्ने हो होइन। यसलाई यो फुल छ है साथीहरू, पहेँलो राम्रो हो। यसको नाम पनि अर्कै छ, हजुरहरूलाई भनौँला है। धेरै फुल्छ यो, भोलि पर्सि देखाउँला है साथीहरू। यो जिरेनियमलाई चाहिँ अब पानी नपुगेको जस्तो छ साथीहरू, हेर्नुहोस् गयो क्या। ए यो नि यस्तो हाँगाबाट आउँछ है साथीहरू, यस्तो है साथीहरू। यसको नि ऊ आइसकेछ, बल आइसकेछ, बल आइसकेछ यसको। हेर्नुहोस् है, यो फुल्नलाई तयारी है साथीहरू। कस्तो फुल्दो रहेछ, मलाई एक्साइटेड भएको छ, एक्साइटेड। हेर्नुहोस् है, यो पनि आइसकेछ। यसको चाहिँ किन ढिलो भयो? ए आइसकेछ। ए आज चाहिँ यो पनि मरेरै गयो, ए फुल्न भन्दा मरिगयो, फालिदिनु पर्यो फुलहरू। ए अब यो फुल्छ राम्रोसँग, चार दिशे फुल, चार दिशे फुल फुल्छ अब। यो पनि राम्रो मिठो कलर फुलिसक्यो है। अब यति नै होला फुल्ने, त्यही भएर मैले शीतलमा ल्याएर राखेँ। यिनीहरू फुल्ने नि यत्रो ठुलो छैन क्या, सानो छ। फेरि आगुन चाहिँ धेरै बनाउँछु म यो है साथीहरू। अब फुल्ने भने यति नै होला यो, अर्को अर्को कलर भइसक्यो छ्या। यो पनि धेरै टिक्ने रहेछ, टिकाउ हुने रहेछ। ल यसलाई चाहिँ घाममा राख्यो भने मात्रै फुल्ने रहेछ। मैले शीतलमा ल्याएर राखेको, अब फुल्नु पो हरायो। अब यसलाई घाममै लान्छु म, ल घाममै लान्छु यो। यसपालि क्यालिङ चाहिँ हराइहाल्यो, पोहोर पोहोर कस्तो राम्रो फुल्थ्यो, यसपालि त गयो। हेर्नुहोस्, अब यसलाई पनि त्यहाँ घाममा राखिदिनु पर्ला, दिउँसो घाम आउँछ। अनि यसलाई चाहिँ घाममा राख्नुहुन्न अरे, यो भित्र बस्ने चिज हो अरे यो साथीहरू। ए यो नि सानो भाँडा भएर धेरै राम्रो फुलेन। अब यो करबिरेको रुख यसलाई छुट्याइदिने भनेको नि यत्तिकै भयो, सानो भाँडा भयो, ठुलो रुख भयो यो है साथीहरू। ए यस्तो ठुलो रुख भयो, अनि यत्रो हाँगाबिँगा छ, भाँडा सानो भयो। यो त बाटोतिर रोप्ने फुल पो रहेछ हौ, भएन, यसलाई अब बारीमा लगेर रोपिदिनु पर्ला। हेर्नुहोस् त साथीहरू, यो चाहिँ मेरो कति धेरै फुलेको, छक्कै पऱ्यो हौ म त होइन, कति धेरै फुलेको।
हेर्नुहोस् कस्तो यस्तै यस्तै मात्रै कलर मनपर्छ मलाई। हेर्नुहोस् मेरो अस्ति रोपेको यस्तो भयो है साथीहरू, फुल्यो। हजुरहरूले हेर्न चाहनुहुन्छ भने मेरो हाम्रोमा एकदम जाडो छ क्या, ढिलो फुल्छ जे कुरा नि, एकदम जाडो छ है साथीहरू, के गर्नु। हेर्नुहोस् त यो कति मिठो कलर, यो कति मिठो कलर हेर्नुहोस् न, मिठो कलर छ, मिठो कलर छ, यो पनि मिठो कलर छ, यो पनि मिठो कलर छ। यो झन् कति मिठो कलर छ, हेर्नुहोस् त है, यो झन् कति मिठो कलर छ, वाउ भने जस्तै। यो चाहिँ मेरो घरमै उमारेको बिरुवा हो है साथीहरू, तर राम्रो चाहिँ नफुल्दो रहेछ है। मैले हिजो नै थाहा पाइसक्यो यसको, यो चाहिँ राम्रो फुल्दैन रहेछ है साथीहरू। यसको ऊ चाहिँ धेरै राम्रो आयो, तर फुल चाहिँ फुल्दैन, राम्रो खालको चाहिँ भएन, जोकर खालको क्या साथीहरू। मैले धेरै बनाएको थिएँ क्या, घरमै उमारेर बनाउने भनेर घरमै बनाएको यिनीहरू सबै बिरुवा बिउ बनाएर रोप छरेको, अनि राम्रो कलर चाहिँ आएन, सबै कस्तो कस्तो कलर आयो। यिनीहरू जस्तो किनेर ल्याएको जस्तो चाहिँ नहुँदो रहेछ है साथीहरू। घरमा राखेको चाहिँ बेग्लै हुँदो रहेछ, फुल राम्रो नफुल्ने क्या साथीहरू। हेर्नु न साथीहरू, यो कस्तो मिठो हुन्छ है यो बर्गर बनाएर खानलाई दामी हुन्छ यस्तो। हिजो टिपेको फेरि टिप्ने बेला भइगयो। यसलाई त कस्तो सजिलो रहेछ क्या, यो सबभन्दा लाउनु सजिलो हो, यसलाई किरा नलाग्ने है, कस्तो सजिलो के, किराले पनि खाँदैन रहेछ यो, दामी हुँदो रहेछ। मैले यति चाहिँ यो गोलभेडा लगाएको फल्दैन त, फुलेर मात्रै बस्छ त हो साथीहरू। के हो यस्तो, फुलेर मात्रै बस्छ, फल दिँदैन जस्तो छ। यसको पातहरू टिप्नुपर्ने, पात चाहिँ राख्नु हुँदैन रे क्या, यो यसरी टिपिदिनुपर्छ पहेँलो पातहरू। गोलभेडा चाहिँ ठुलै बोट थियो, यो मसिनो खाले क्या मिठो हुन्छ हौ साथीहरू। यो अचार खानलाई अमिलो अमिलो खालको हो। के गर्नु र हो, फल्दैन जस्तो लाग्यो मलाई। यो फुल त खेल्या छ फेरि, राम्रोसँग खेल्या छ फुल फेरि। ल हो, फुलै फुल फुल्नु लागेको छ फेरि। हेर्नुहोस्, यो अमला नि फल्छ कि भनेर लगाइदिएको, फल्ला जस्तो लागेन, किनेर ल्याउनु मात्रै भयो। यो सुन्तला पनि फल्ला, फुल खेल्नलाई होला है, यो हो रहेछ, फुल खेल्न लागेको रहेछ। ल सुन्तला ए फुल खेल्न लागेको रहेछ है। पोहोर त एउटा दुईवटा बसेको थियो, त्यो पनि झरेर गयो, फुल खेल्न लागेको। ल फुल खेल्न लागेको छ है सुन्तला। ल ए है, पालुङो पनि है साथीहरू, मेरो त कस्तो राम्रो भएको हेर्नु न पालुङो। अब एक दिन यसको यो निकालेर यसलाई छुट्याएर धेरै बनाउनु पो छ साथीहरू, धेरै बनाउनु पो छ त हो साथीहरू, चाहिन्छ भने भन्नुहोस्। मेरो त खोर्सानी पनि यत्रो भइसक्यो, यी ठाडो खोर्सानी भन्छ यसलाई, जिरे होइन। अनि अगबरे यहाँ फुल खेलिरहेको छ, ल हेर्नुहोस् है साथीहरू, फुल खेलिरहेछ, काटिदिनुपर्छ हरियोमै। अब उनीहरू फल्नु छोडिसकेपछि काटिदिनुपर्छ क्या साथीहरू, त्यही भएर। यो फललाई हजुरहरूले के भन्नुहुन्छ? जापानिज पपमिलान रे, भन्नु नि आउँदैन आफूलाई त, फेरि बोल्नु नि आउँदैन। हेर्नुहोस् खोकी लागेको छ छ्या। मेरो त ड्रम मुनि नि यस्तो छ है खेतीपाती, धनियाँ फुलिरहेको छ कि हेर्नुहोस्, धनियाँ बिउ हुन्छ यो लोकल धनियाँ, कस्तो बास्ना आउँछ, राम्रो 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 राम्रो। हेर्नुहोस् त, आहा आहा दामी यसरी आइरहेको छ गुलाबको पनि। यिनीहरू भइसक्यो, यिनीहरू के अरे सरेको, यो मन्टो काटेर हालेको, कोही चाहिँ सरेछ, कोही चाहिँ मरेछ बिचरा। अनि यिनीहरू पनि सर्यो यो। ल हेर्नुहोस् है, यो चाहिँ सानो मैले हाँगा गरेको थिएँ, फुल पो फुल्न लागेको छ है, फुल पो फुल्न लागेको छ। सानो मैले यत्रो चुरेर गरिदिएको साथीहरू। ल यिनीहरू चाहिँ भाले परे जस्तो छ। यिनीहरू चाहिँ सबै ल्याएको, एकैचोटि ल्याएको चाहिँ फुलिसक्यो, क्या हो यसरी फुलिसक्यो, एकै दिन ल्याएको यस्तो फुलिसक्यो होइन। त्यो चाहिँ अब ऊ त्यस्तो भएर बसेको छ साथीहरू। के भएको थियो भौसेर हो कि नफुले काटिदिनु पर्ने हो कि, हेर्नुहोस्। अब यसको पालो आयो, हेर्नु त कति राम्रो साथीहरू। अस्ति नै मैले यसको मेहनत गरेको थिएँ नि, ए यसरी मल हालेर, अनि अहिले पनि 15-15 दिनमा एक एक हप्तामा हाल्छु साथीहरू। ल भइसकेको छ, फुलिसकेको छ। यिनीहरूलाई मैले मल माटो मजाले हालेको थियो है, त्यत्रो झाङ भएको छ क्या, ठुल्ठुलो गमला भने यत्रो छ, झाङ चाहिँ कत्रो छ क्या यो मल धेर भएर। है साथीहरू, मेरो देखाउने भने यही हो। ल है, फोहोर भएको थियो, सफा गर्नु थालेको। ल पानी हालिदिएँ है साथीहरू। घर सरसफाइ गरेँ बिहानभरि। आज के भन्छ, ह्याप्पी होली, पूर्णेको दिन सबैलाई नुहाइदिएँ। ल उयोलाई पनि नुहाइदिनु पऱ्यो। फोहोर क्या, आमामामा कति धुलो आएको त हाम्रो घरमा, आमामा बाटो भएर होला है छ्या।
A few minutes later.
ल साथीहरू, हाम्रो त बच्चाहरू यसरी खेल्छ। ठुलो मान्छे भने दुईजना छ, ऊ आउँदैछ, ऊ तलतिर फेरि आउनुलाई दाउ गरिरहेछ। एकछिनमा हुन्छ है साथीहरू। आज चाहिँ रमाइलो दिन हो नि त, होली पर्व। ए ह्याप्पी होली साथीहरू। कुदाकुद छ।
Hello hello, happy Holi.
Happy Holi है, ह्याप्पी होली। मेरो भाइ बहिनीहरू आइदिनु भएकोमा धेरै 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 धन्यवाद। होली चल्दैछ है, होली। हेर्नुहोस् है, हुँदैछ है, हुँदैछ है, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, हुँदैछ है, ल हेर्नुहोस् है, ल हेर्नुहोस्। ल हेर्नु त। ल है, यहाँ चाहिँ रमाइलो हुँदैछ। रमाइलो हुँदैछ गाइज, हाम्रो नि वल्लो घर पल्लो घर रमाइलो छ हो। उसले उसलाई हालेको छ, उसले उसलाई हालेको छ। ल बाबालाई छोराले मारिगयो नि। आउँदैछ है तलबाट। हेर उकालो पनि बिचरा स्वाइँ स्वाइँ भएको छ। ल मारी। फेला पर्यो है। ल ल ल है, यो दुईटाको पर्यो है, पर्यो है, पर्यो है।
गाइजहरू, अब आमाले चाहिँ यहाँ पानी अन गर्न आँट्नु भएको छ। सरप्राइज होली सबैलाई एकैचोटिमा। आमा यहाँ फिल्डिङ सेट गर्दै हुन्छ बोलाएर। आमाले यहाँ सबैलाई ट्रिक गरेर बोलाउँदै हुनुहुन्छ।
अभी मजा आएगा ना भिडू।
आमाले प्लान कामयाब गर्दै हुन्छ है। ह्याप्पी होली।
के भयो, पानी न त।